हामी यहाँ काठमाडौँमा चाहिँ अलि धेरै बढी केन्द्रित पनि भइरह। म अहिले धेरै जिल्ला 12-14वटा जिल्ला घुमेर आएँ, त्यहाँ पनि जेनजी भाइहरू घाइतेहरू छन्, सबै ठाउँमा बुझ्दै प्रशासनलाई भन्दै हस्पिटलहरूलाई भन्दै सबै ठाउँमा चाहिँ त्यसको चाहिँ उपचारको व्यवस्था जति सक्छु टिम भएर, फेरि म एक्लै भने होइन, टिम भएर जेनजी साथीहरूसँगै लागि परेको छु, तपाईँहरूकै साथमा छु।
23 र 24 गतेको तपाईहरूले उठाउनु भएको त्यो आँधी बेरीबाट त्यो क्रान्तिको विपुलले मुलुकको राजनीतिक व्यवस्थालाई परिवर्तित गरिदिएको छ। त्यो परिवर्तनको त्यो आलोकमा त राष्ट्रपतिबाट यो संविधानमा अन्तर्निहित विशेष अधिकारमाथि उभिएर यो अन्तरिम सरकार तपाईहरूकै चाहनामा हामीले बाहिरबाट बुझ्दा त्यही हो। आज त धेरै असन्तुष्टि यो सरकारका प्रति तपाईँहरूको पनि सुनिरहेका छौँ।
वर्ग उपस्थित सम्पूर्ण समादरणीय आदरणीय र प्यारा भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरूलाई सल्युट छ। अघि दिवंगत आत्मा चिरशान्तिको कामना गरिसक्यौँ। घाइते भाइ बहिनीहरू यहाँ बोलेर जाँदैछौँ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र तपाईँले राख्नुभएको मुद्दाको सन्दर्भमा कहिले कहिले लाग्दो हो, मैले 23 गते नै स्पष्ट रूपमा भनेको छु। अहिलेको सञ्चार मन्त्री हुनुहुन्छ जगदीश खरेलजी, म चितवनबाट आउँदै गर्दा तपाईँको इन्टरभ्यू चाहियो, तुरुन्तै चाहियो, यहाँ यस्तो घटना भयो, दुःखद घटना भयो भन्ने सन्दर्भमा आङ चिसो हुँदा हुँदै म गएर लाइभ इन्टरभ्यू बोलेको छु त्यही दिन। र मैले त्यही दिन मेरो जीवनमा यो इतिहासमा यस्तो खालको बर्बरतापूर्ण र कायरतापूर्ण मैले चाहिँ कुनै चाहिँ एक्सन देखिनँ। र हाम्रो पुस्ताको विषय गर्नुहुन्छ भने जेनजी भाइ बहिनीहरूले स्पष्ट हुनुहोस्, यो पोलिटिकल चेन्जेस ल्याउनका लागि राजनैतिक आन्दोलन यति भए र म त धेरै जसो 7वटा जस्तो आन्दोलनको चाहिँ अग्रपङ्क्ति भन्नुहोस् अथवा सबै नसक्ने भएपछि र सर्वेन्द्र झा भनेका चाहिँ छन्, अहिले मेरा पूर्व आइजीहरू यहाँ छँदैछन्। म त्यो खालको भएको हुनाले मेरो स्पष्ट चाहिँ दृष्टिकोण के हो भने देश टुक्र्याउने, देशको स्वाभिमानमाथि आँच ल्याउने, सार्वभौमितामाथि आँच खलल पुर्याउने, देशको राष्ट्रिय एकताको भावनामा आँच पुर्याउने र हतियार जस्ता साङ्घातिक आक्रमण गर्नेहरूलाई तह लगाउने मेरो बानी नै एउटा हो। म प्रहरीमा थिएँ, प्रहरीमा रहँदा म त्योसँग जुधेर लडेकै हुँ। यसमा मैले आफूले गर्नुपर्ने सन्दर्भमा सधैँ पनि मानवीय दृष्टिकोणले हेरेको कुरा छु र म आम रूपमा पब्लिकली पनि यी कुराहरू राखिरहेको पनि छु र भन्दै आइरहेको छु। तर यो घटना जुन अचम्मको अत्यन्तै पीडादायी घटनाको विषयमा चाहिँ मेरो के छ स्पष्ट भने, यहाँ तपाईँले 5वटा बुँदामा राख्दै हुनुहुन्छ, म समग्रतामा जेनजीले उठाएको पूर्ण मागको सम्बोधन हुनुपर्छ भन्ने हो। म त्यही दिन पनि बोलेको छु, यो अहिलेको आएको तपाईँको जेनजीको उसमा कति खाले डिभिजन भइरहेछ, यो डिभिजनको मैले दुःखद व्यक्त गर्छु म। तपाईँहरू एक हुन जरुरी छ भन्ने पहिल्यै राख्न चाहेँ। र अर्को विषय मलाई के लाग्छ भने यहाँ कसरी चाहिँ समस्या समाधान हुन्छ, राजनीतिक विकासको संवादको विषयहरू भइरहेछ। फटाफट जेनजी आन्दोलन रिभोल्युसनको विषय छैन, आन्दोलन मात्र विषय छैन, रिभोल्ट गरेको विषय छ, रेजिम चेन्ज भएको विषय छ। रेजिम चेन्ज भएको छ 24 आवर्समा। त्यस कारण यो रिभोल्ट गर्दै गर्दाको रिभोल्युसन हो। यो रिभोल्युसनबाट आएको सबै जति मागहरू छन् त्यो जायज मागहरूलाई पूर्ति गर्नका लागि सरकारले अगाडि बढ्नुपर्छ भनेर त्यसै दिनदेखि नै भन्दै आइरहेको छ। र मलाई अहिले प्रहरी महानिरीक्षक भएर बस्दै गर्दाको अवस्थामा अर्को दुःखद पक्ष चाहिँ मैले के हेरिरहेको छु भने त्यो त आन्दोलनरत पक्षहरूले जुन दिनमा 23 गतेको घटना भयो त्यतिका शहादत प्राप्त गरे, 2500 भन्दा बढी घाइते छन् भाइ बहिनीहरू, अन्य पनि घाइतेहरू छन्। त्यो कुराको सम्बोधन भन्दा पनि यहाँ त के आयो भने कसका के भए कसका तोडफोड भए भन्ने विषयमा त्यहाँ केन्द्रित भएर फेरि जेनजीलाई नै फेरि आतङ्कित बनाउने कामहरू चाहिँ बन्द गरोस्, सरकारले बन्द गर्नुपर्छ यो कुरा। म पनि इतिहासमा 30 वर्षसम्म आइजी समेत भएर बसेर आएको चलाएको मान्छे हुँ। मैले किन भनिरहेको छु यो कुरा अहिलेको सम्माननीय प्रधानमन्त्रीदेखि सरकारलाई भने 23 गतेकोलाई सम्बोधन गर्नेतर्फ अगाडि बढ्नुपर्छ। पहिला 24 गतेमा के कारणले भयो भन्दा 23 गतेको त्यतिको त्यो घटनाले गर्दा सम्पूर्ण रूपमा आम नेपालीहरू नै सबै चाहिँ आन्दोलित भएर आएको अवस्थाहरू छ। हो, त्यसमा घुसपैठ भयो अरे, घुसपैठ गर्न नदिने जिम्मेवार कसको थियो? अघि एकजना भाइले भन्दै हुनुहुन्थ्यो मधेसको हो, म हुँदाखेरि म आइजी हुँदै गर्दा कसैले कसैका लागि हतियार उठाएर गएका छन्, मेरो कर्तव्य थियो त्यो।
आम नागरिकलाई, देशलाई जोगाउनु मेरो कर्तव्य थियो, त्यसको लागि भिड्नुपर्ने भन्ने मेरो व्यावसायिक निष्ठा थियो होला। तर मैले जीवनमा कसैलाई नियतमाथि गएर गर्ने नचाहिने गर्ने कामहरू कहिल्यै पनि भएको छैन। त्यसकारण त तपाईँहरूको बिचमा छु आज म। त्यसकारण त जे कुरा सही हो त्यही बोल्न सक्छु, म बोलिरहेको छु। र अहिले मलाई भन्नुपर्दा 24 गतिको घटनालाई चाहिँ कसले तोडफोड गरेको छ, कहाँ सीसीटीभी भनेको छ, कहाँ भनेको छ, फेरि आतङ्कित गर्दै हिँड्ने विषय हो यो। अहिले आयोग भनेको छ त आयोगले यदि त्यो घटनाक्रममा जो जो चाहिँ त्यहाँ त थिए त सर्वत्र शवहरू थिए, इभिडेन्सहरू सबै छ, को को संलग्न हुन्, आदेश दिने को हुन्, तिनीहरूलाई कारवाही गर्नुपर्थ्यो। अनि यसले बकैदाको एउटा राजनैतिक निकास खोजिसकेको थियो। र अर्को भन्नुहुन्छ भने दोस्रो बुँदामा तपाईँले भन्नुभएको छ के गर्न सकिन्छ, सकिन्छ अझै पनि युनाइटेड। एक मिनट भनिहाल्छु, सक्दिन्छु है। दोस्रो उपाय के छ भने अन्तरिम अहिले उसमा विधान खडा गरेर संविधानलाई होल्ड गरेर त्यसलाई चाहिँ नि अगाडि बढ्नुपर्ने थियो। त अब गइसक्यो भन्नुहुन्छ भने पनि म भएको भए चाहिँ त्यही गर्थेँ। अब तपाईँलाई मलाई बनाउनुहोस् भनेको चाहिँ होइन, तर म सरकारमा भएको त्यही कुराहरू राख्थेँ। किनभने त्यस्तो विषम परिस्थितिबाट आएको सरकारको हिसाबले त यो आम नेपाली जनताको भावनालाई मुखरित गरेर जेनजी भाइ बहिनीहरूले शहादत प्राप्त गरेका हुन्, प्राणको आहुति दिएका हुन्, त्यो विषयलाई सेन्टरमा राखेर अगाडि बढ्नुपर्ने थियो। त्यो अब गयो भन्ने विषय अझै छैन। त्यसका लागि संविधान संशोधन गरेर जानुपर्ने विषयमा अगाडि बढ्नुपर्छ। र यो चुनाव मात्र मागेका थिए जेनजीले, चुनावका लागि गएका थिए, थिएन। ट्रान्सपरेन्ट रूपमा आउनु पर्यो, प्लेटफर्महरू हुनु पर्यो, डिजिटल प्लेटफर्म हुनु पर्यो, ट्रान्सपरेन्ट हुनु पर्यो, भ्रष्टाचारकाहरूलाई कारवाही गर्नु पर्यो, सोसल मिडियालाई अगाडि आउनु पर्यो, दिनु पर्यो। किनभने आम रूपमा सञ्चारको मिडिया नै त्यही भइरहेको अवस्थाहरू थियो। र भ्रष्टाचार र नेपो किड्स र नेपो चाहिँ नि बेबीको कुराहरू चाहिँ अन्त्य गर्नुपर्छ भन्ने विषय थियो, त्यसमा अगाडि जानु पर्यो। अर्को, यदि त्यो छैन भने चुनाव घोषणा भएको अवस्थामा केही पनि गर्न नसक्ने, हाम्रो तर्फबाट युनाइटेड नहुने र सरकारले चुनावै मात्र सम्पन्न गराउने विषय हो भने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, एउटा सशक्त एउटा चाहिँ आमूल रूपमा पार्टी बनाएर अगाडि बढ्नुपर्छ र यिनीहरूलाई दुई तिहाई लिएर आएर स्विप गरेर अगाडि बढ्नुपर्छ। त्यसको अर्को चाहिँ छैन। यदि त्यो छैन भने, अब यसैमा बोले माइक नभए नि है, छैन भने म त अझै पनि भन्छु सरकारले आफ्ना कोर्सहरू करेक्सन गरेर अगाडि बढ्दा सबैभन्दा राम्रो हुन्छ। र भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई प्रमुख मुद्दा बनाएर पहिला पहिलाका फाइलहरू समेत अगाडि लिएर आएर तिनीहरूलाई कारवाही गरेर के के कुराहरू लुपहोल्स भएका छन्, के के कुराहरू त्यहाँ छुट्याइएका छ, कसलाई प्रोटेक्सन गरिएका छ, ती सबै फाइलहरू त त्यहाँ छन् नि त। त्यो फटाफट काम गर्नलाई कसले रोकेको छ? यिनै कुराहरू त मागेका हुन् भन्ने मलाई लाग्छ। यति भन्दै तपाईँले आह्वान गर्नुभयो, अब अलिकति लामो पनि हुनु गयो कि के भयो, बोल्दा बोल्दै।
आदरणीय जेनजी साथीहरू, राजनीतिक दलका साथीहरू, पत्रकार मित्रहरू र यहाँ अग्रस्थानमा हुनुहुन्थ्यो हाम्रो जेनजी आन्दोलनका घाइते साथीहरू र सर्वप्रथम त त्यो बेलामा शहादत प्राप्त गर्नुहुने जेनजीका सम्पूर्ण उहाँहरूका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तपाईँहरूले केही सूचीहरू दिनुभएको छ र 5 मिनटको समय छ र 5 मिनटको समयभित्र मैले साह्रै धेरै ब्रिफिङ गरेर जाने कुरो पनि भएन। म सरसर्ती केही मुद्दाहरूमा यहाँनिर तपाईँहरूले उठाउनु भएको विषयहरूमा नेपाली कङ्ग्रेसको तर्फबाट हामीहरूले यसलाई मूर्त रूप तपाईँहरूसँग पछि फेरि सरसल्लाह संवाद गरेर यसले मूर्त रूप आकार ग्रहण गर्दै जाला। अहिले तत्कालको लागि हामीहरूले केही मुद्दाहरू यहाँनिर राखेका, म त्यो सर तपाईँहरूको अगाडि म पढेर सुनाउँछु, किनभने मलाई समयले त्यति नै मात्रै दिएला जस्तो लाग्यो। र सबभन्दा पहिला मेरो आग्रह के छ जेनजी आन्दोलनका तपाईँहरू सबै साथीहरूलाई, तपाईँहरूले आफ्नो कुनै पनि कार्यक्रम गर्दाखेरि यो मेरो सल्लाह सुझाव पनि हो र तपाईँहरूका प्रति अत्यन्तै धेरै सम्मानका साथ हामीहरूले व्यक्त गरेको हाम्रो विचार पनि हो। तपाईँहरूले एउटा कुरालाई के कुरालाई नबिर्सिनुहोस् भन्दाखेरि सोसल मिडियामा व्यक्त भएका अभिव्यक्ति स्वतन्त्रतामाथिको जुन बन्देज थियो त्यसबाट तपाईँहरूले उठाएको आन्दोलन हो। त्यो एउटा कुरालाई नबिर्सिनुहोस्। र भ्रष्टाचारको व्यापकताले सुशासनलाई जसरी कुहिरोको काग जस्तो बनायो, त्यसबाट विक्षिप्त तपाईँहरूको मनोविज्ञान थियो, त्यो कुरालाई नबिर्सिनुहोस्। यति भनिसकेपछि यो दुई आधारलाई, कारणलाई तपाईँहरूले कुनै पनि बेला छलफलमा बस्नुभयो भने यसलाई ओझेलमा नपरिकन, यसलाई अगाडि राखिकन तपाईँहरूले छलफललाई अगाडि बढाउनुहोस्। यो मेरो तपाईँहरूलाई आग्रह छ। त्यस पछाडि बल्ल 23 गते तपाईँहरूले सुरु गर्नुभएको आन्दोलनमा दमन र हत्या जसरी भयो यसको खोजी गरौँला। 24 गतेको त्यो अराजकता, त्यो हिंसा, त्यस पछाडि त्यसमा हामी प्रवेश गरौँला। तर सबभन्दा पहिला तपाईँहरू जुन उचाइमा, जुन कुराले प्रेरित गरेर उठ्नुभयो त्यसलाई आफ्नो छलफल र बहसको पहिलो विषयवस्तु बनाएर अगाडि बढिदिनुहोस्। मेरो धेरै धेरै आग्रह छ तपाईँहरूका प्रति। अर्को 23 र 24 गतेको तपाईँहरूले उठाउनु भएको त्यो आँधी बेरीबाट त्यो क्रान्तिको विपुलले मुलुकको राजनीतिक व्यवस्थालाई परिवर्तित गरिदिएको छ। त्यो परिवर्तनको त्यो आलोकमा त राष्ट्रपतिबाट यो संविधानमा अन्तर्निहित विशेष अधिकारमाथि उभिएर यो अन्तरिम सरकार तपाईँहरूकै चाहनामा, हामीले बाहिरबाट बुझ्दा त्यही हो। आज त धेरै असन्तुष्टि यो सरकारका प्रति तपाईँहरूको पनि सुनिरहेका छौँ, तर त्यही तपाईँहरूकै चाहनामा यो अन्तरिम सरकार बनेको छ र यो अन्तरिम सरकारले अहिले जुन ढङ्गबाट चाहिँ एउटा समय सीमा पनि यो अन्तरिम सरकारलाई दिएर तपाईँहरूकै उपस्थितिमा एउटा चाहिँ कार्यकारिणी मन्त्री परिषद पनि गठन भएको छ। त्यसले चाँडोभन्दा चाँडो एउटा त्यो समय सीमाभित्र भनेको फागुन 21 गतेको निर्वाचन हो। त्यो निर्वाचनलाई एउटा टुङ्गोमा पुर्याउनका निम्ति व्यापक छलफल र बहसहरूको सुरुवात होस्। म यसैमा अहिले भर्खरै पनि यहाँनिर जो चाहिँ घाइते साथीहरू हुनुहुन्थ्यो उहाँले गुनासो व्यक्त गरिराख्नु भएको थियो, तपाईँहरूले दिनुभएको कार्यपत्र ढिलो हात पर्यो। त्यो पढ्दै गर्दाखेरि कहीँ न कहीँ तपाईँहरूले चाहिँ त्यहाँनिर हाम्रो मुद्दा घोषणा नगरिकन, हाम्रो मुद्दालाई सम्बोधन नगरिकन निर्वाचनमा हुँदैन है भनेर अमृत ठहराइराख्नु भएको छ। यी सबै कुराहरूको निकासको लागि पनि हामीहरूले संवाद गर्नुपर्दछ। मसँग समय अत्यन्तै थोरै भएको हुनाले जेनजी कुनै सङ्गठन हो, दल हो भन्ने कुरामा मलाई धेरै विश्वास छैन। त्यो विश्वास म गर्दिनँ पनि। एउटा उमेरसम्म हो, एउटा विद्रोह हो। अघि सुरुमा बोल्ने बहिनीले भन्नुभएको जस्तै एउटा यो क्रान्ति हो भने, यो एउटा क्रान्ति हो भने यसमा यो क्रान्तिभित्र, यो समूहभित्र हाम्रो समाजमा देखा परेका विविधताहरू छ। हाम्रो विविधता भनेको भूगोलको संवेदनशीलता हो, जातीयता हो, भाषिक हो, सांस्कृतिक हो, धार्मिक हो। यी सबै विविधताको उमेर समूहहरू त्यहाँ उपस्थिति छ भनेपछि त्यो नयाँ उमेर पुस्तामा राजनीतिक चेतना छ भन्ने कुरामा म विश्वस्त छु। त्यही राजनीतिक चेतनाको आलोकमाथि उभिएर म यति भन्न सक्छु, आज तपाईँहरूले उठाउनु भएको संविधानको धेरै अत्यन्त विशिष्ट मुद्दाहरूमा, चाहे त्यो शासकीय स्वरूपको विषयमा हो, चाहे त्यो निर्वाचित प्रधानमन्त्रीको विषयमा हो या निर्वाचन प्रणालीको विषयमा हो, यदि तपाईँहरूको राजनीतिक चेतनाको उचाइ त्यो हदसम्मको हो भने त्यसमा बसेर फेरि पनि छलफल गर्न सकिएला। होइन भने हामीहरूले एकैचोटि बृहत्तर बहुआयामिक संवाद नगरिकन, बहुआयामिक छलफल नगरिकन एकैचोटि ब्ल्याक होलमा हात हालिदिउँ भने फेरि अर्को अदृश्य शक्तिहरूले खेल्छ कि भन्ने मात्रै हाम्रो आशंका हो। त्यसकारण यो माइक काटिएकै राम्रो भयो। थोरै तपाईँहरूलाई सल्लाह दिने थियो, थोरै सल्लाह माइक काटिएपछि दिने सल्लाह के हो भन्दाखेरि आइराखेको छैन नि त यो माइक। धन्यवाद छ तपाईँहरूलाई। मैले दिने सल्लाह, यो जुन आलोकमाथि उभिएर तपाईँहरूले क्रान्तिको यो उचाइ प्राप्त गर्नुभएको छ, यो उचाइको चेतनालाई हामीहरूले स्वीकार गरेका छौँ। विशेष गरी नेपाली कङ्ग्रेस हामी के कुरामा विश्वस्त छौँ, के कुरामा ढुक्क छौँ भन्दाखेरि यो तपाईँहरूले गर्नुभएको विद्रोह कङ्ग्रेसका प्रति पनि हो भन्ने कुरामा हामी विश्वस्त छौँ। हामीहरू तत्कालीन भर्खरैको सरकारमा पनि र अहिलेको निरन्तर सरकारमा पनि बसेको पार्टी हुनाले तपाईँहरूले गर्नुभएको विद्रोह, फुक्नुभएको क्रान्तिको विकुल हामीप्रति पनि लक्षित छ भन्ने कुराबाट हामी कतै पनि विचलित छैनौँ। त्यो कुरामा हामी तपाईँहरूसँग छौँ र त्यसै भित्रबाट उभिएर एउटा कुरा भन्न चाहन्छु, अहिले नेपाली कङ्ग्रेसले र हामीहरूले विशेष गरी हाम्रा हरेक संरचनाहरूमा तपाईँहरूको त्यो चेतनाको उचाइलाई वडादेखि केन्द्रसम्म सम्बोधन गरेर जाने भन्ने कुरामा हामीहरू छलफल गरिराखेका छौँ र धेरै धेरै धन्यवाद छ। तपाईँहरूले उठाउनु भएको अत्यन्तै महत्त्वपूर्ण कुरा, अघि यहाँ साथीहरूले भन्दै हुनुहुन्थ्यो तपाईँहरूको संवाद र यो अन्तर्क्रिया जुन ढङ्गबाट जानु पर्दथ्यो भएन कि भन्ने थियो, मैले भनेको होइन। यी बस्ने साथीहरूले यसलाई थप केही समय 10 मिनट 12 मिनट बनाएर महत्त्वपूर्ण साथीहरूलाई बोल्ने खालको अवसर प्राप्त गराएर छलफल गराउनु भयो भने राम्रो होला जस्तो लाग्छ। धन्यवाद। जय नेपाल।